प्रचण्डले नझुकिकन 30 दिनको अवधिमा राष्ट्रिय अपराधीहरूलाई यदि उहाँ एकदम चोखो हुनुहुन्छ, उहाँ चाहिँ एकदम क्लिन हुनुहुन्छ भने उहाँले यो 30 दिन, यो 27-28 दिनको अवधिमा तपाईँलाई म भन्छु, एउटा फिल्ममा नि थियो नि नायक फिल्म, हिन्दी फिल्ममा होइन, 24 घन्टामा गर्न सकिन्छ। इच्छा शक्ति हुनु पर्यो, त्यो इच्छा शक्ति र एउटा चाहिँ राष्ट्रको सबै खालका शक्तिहरूलाई साथमा लिएर, सबै खालका राजनीतिक शक्ति भन्दा पनि सबै खालका राष्ट्रको शक्तिहरू, अङ्ग, राष्ट्रको अङ्गहरू होइन, त्यो चाहिँ सुरक्षा निकाय किन नहोस्, प्रशासनिक संयन्त्र किन नहोस्, सबै खालेलाई साथमा लिएर सल्लाह गरेर राष्ट्रको पक्षमा म यो काम गर्दैछु, अब यसरी गन्तव्यहीन बाटोबाट मुलुक पुगिँदैन, यो राष्ट्रविरुद्ध अपराध गर्ने, भ्रष्टाचार गर्ने, देश बेच्नेहरूलाई म कारवाही गर्छु, मलाई तपाईँहरूले साथ दिनुहोस्, त्यसपछि जनताले साथ दिन्छन् भनेर प्रचण्ड अगाडि बढ्नु पर्यो। पहिलो कुरो 25-30 दिनभित्रको बाटो त्यो, त्यसपछि जनताको साथ लिने रहेर राजालाई लगेर सर्लक्क बुझाए हुन्छ प्रचण्डले।
आज व्यवस्था जसरी प्रचण्डले ल्याए, राज संस्था नै फालेर ल्याए, राजा फालेरै ल्याए, जनयुद्ध पनि उनको राजतन्त्र विरुद्धमै थियो भने प्रचण्डले फेरि थुकेको थुक खान्छन्, राजा फिर्काउँछन्, मिल्न जान्छन्।
होइन, जनयुद्ध त कसले गराएको त सर्वै अहिले चाहिँ छरपष्ट भइसक्यो नि। जनयुद्ध त नेपालको राजा फ्याँक्नको लागि नेपाली जनताले गरेको होइन, त्यो राजा फ्याँक्नको लागि विदेशी मिसन थियो। जुन ऋषिमुनिहरूको तपोभूमि मुलुक, त्यस्तो मुलुकमा मैले अपराध गरेछु भनेर चाहिँ नि प्रायश्चित गरेर प्रचण्डले अब प्रायश्चित गरेर त्यो चाहिँ अब कोर्स करेक्सन गर्नको लागि, अपराधबाट मुक्ति पाउनको लागि प्रचण्डले अन्तिममा गएर राजालाई बुझाउनुपर्छ। व्यक्तिगत महत्त्वाकांक्षा, पैसा होइन, मोज मस्ती, शान शौकत, यी मात्रै प्राथमिकता भए के नेपालीको लागि। राष्ट्रको माटो प्राथमिकतामा परेन, राष्ट्रिय स्वार्थको विषयहरू, राष्ट्रिय सरोकारका विषयहरू स्वार्थमा परेनन्। काठमाडौँ महानगरका बालेन प्रवृत्तिलाई अन्त गर्नको लागि, स्वतन्त्र अस्तित्वहरू सबै समाप्त पार्नको लागि।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। जसरी पछिल्लो समय सत्ता समीकरण फेरबदल हुन लागिरहेको छ, जसरी काङ्ग्रेस एमालेको गठबन्धन बन्दैछ भने माओवादीलाई बाहिर पारिएको छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ रासपाको केन्द्रीय कमिटीको बैठकभित्रको जुन महामन्त्रीको मुखमा देखिएको कालो टेप पनि निकै भाइरल भइरहेको छ। उनी अहिले एक हप्ताको लागि रासपाबाट निलम्बित भएका पनि छन्। यस विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। कुराकानीको निम्ति सामाजिक अभियन्ता एवं पूर्व सैनिक हुनुहुन्छ हेमशङ्कर गिरी हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समय जुन सत्ता समीकरणको एउटा फेरबदल दौडधुप भइरहेको छ, यहाँले कसरी लिनुभएको छ?
मैले यसलाई खासै त्यस्तो तात्विक भिन्नता त्यस्तो अनौठो देखाएको छैन। किन देखाएको छैन भने मुलुकको अवस्था दिनानुदिन मुलुकको अस्तित्व एउटा भिरको डिलमा गइरहेको अवस्था छ। किनभने अहिले उहाँहरूको सत्ता समीकरण चेन्ज हुने, गठबन्धन हुने, तर उहाँहरूको दल सत्तामा जानको लागि, उहाँहरूको स्वार्थ केन्द्रित राजनीति गर्नको लागि र मुलुकको समीकरण भएन के, यो राष्ट्रको राष्ट्रिय समीकरण चाहिँ भएन, राष्ट्रको लागि र जनताको लागि भएन।
भने यिनीहरूले
अहिले यो जुन अहिलेको संविधान छ, जुन 2072 को संविधान, जो त्यो संविधान जति लम्ब्याइन्छ, जति बचाइन्छ, त्यति नेपाल मर्छ होइन। मैले देखेको कुरा यो हो। तर त्यसको लागि उहाँहरूले अब उहाँहरू सत्ताको दाउपेचमा मात्रै खेल्ने, यो संविधान परिवर्तन गर्नुपर्ने विषयहरू छन्, जुन नेपालको पक्षमा बनाउनु पर्ने संविधान, जुन संशोधन गर्नुपर्ने पक्षहरू छन्। अझ भन्नुपर्दा अब अगाडि बढेन, धेरै भयो। यो कोहीसँग दुश्मनी मित्रता भन्दा पनि साझा कुरो गर्दाखेरि, राष्ट्रको स्वार्थलाई हेर्दाखेरि, राष्ट्रको अस्मितालाई हेर्दाखेरि होइन, राष्ट्रको सार्वभौमिकता, स्वाधीनता, स्वतन्त्रतालाई हेर्दाखेरि, राष्ट्रको जुन जर्जर भएको अवस्थालाई हेर्दाखेरि अब त दलहरू एउटा सहमतिमा पुगेर सत्ताको भागभन्डाको दौडधुप, सत्ता समीकरण फेरबदल भन्दा पनि मुलुकको अवस्था फेरबदल गर्नको लागि।
आश छ काङ्ग्रेस एमालेको गठबन्धनले देशमा स्थायी विकास ल्याउँछ, सम्भावना छ।
सुन्नुहोस् न, सुन्नु न, म सुन्नुहोस्, विकास त के विकास छ र? यहाँ त कङ्क्रिटको जङ्गललाई उनीहरू विकास भन्छन् होइन।
पहिल्यैदेखि यिनीहरू चाहिँ छन् सत्ताको पेरिफेरीमा,
सुन्नुहोस् न, म भन्छु, यहाँ त उनीहरू कङ्क्रिटको जङ्गललाई विकास भन्छन् होइन। घरै पछि डोजर पुऱ्याएर जोतेर वन जङ्गल मासेर पानीको मुहान सखाप बनाएर अनि नदी चुरे दोहन गरेर चुरेको चाहिँ नि जुन प्राकृतिक स्रोत साधन सम्पूर्ण सिद्धाएर जुन त्यो अहिले तराईलाई पनि कङ्क्रिटमा, तराईलाई पनि एउटा खण्डहरमा परिणत गराइसकेको छ। कृषियोग्य भूमि कहीँ बाँकी छैन।
चुरेको दोहन तराईको।
सुन्नु न, सबै सिद्धिसकेको छ, सबै मैले छोटकरीमा भन्दैछु। हामी उत्पादनमा जुन राष्ट्रको उत्पादन भन्ने नै केही पनि रहेन। अब टोटली रूपमा हामी परनिर्भर भयौँ।
अह
यस्तो अवस्थामा यिनीहरूका राजनीतिक चाहिँ नि जोड घटाउ समीकरण गठबन्धन त्यसले तात्विक भिन्नता केही पनि ल्याउँदैन। मैले भन्छु अब राष्ट्रको अस्तित्व जोगाउनको लागि भने पनि यो दलहरूले अब समयमा अब सोच्नुपर्ने अवस्था आएको छ।
अह
ढिला नगरिकन अहिले प्रचण्डले 30 दिनको अवधिमा नदिनु हुँदैन, नझुक्नु हुँदैन।
राजीनामा दिने छैन, नझुक्ने रे प्रचण्ड।
प्रचण्डले नझुकिकन 30 दिनको अवधिमा राष्ट्रिय अपराधीहरूलाई यदि उहाँ एकदम चोखो हुनुहुन्छ, उहाँ चाहिँ एकदम क्लिन हुनुहुन्छ भने उहाँले यो 30 दिन, यो 27-28 दिनको अवधिमा तपाईँलाई म भन्छु, एउटा फिल्ममा नि थियो नि नायक फिल्म, हिन्दी फिल्ममा होइन, 24 घन्टामा गर्न सकिन्छ। इच्छा शक्ति हुनु पर्यो। त्यो इच्छा शक्ति र एउटा चाहिँ राष्ट्रको सबै खालका शक्तिहरूलाई साथमा लिएर, सबै खालका राजनीतिक शक्ति भन्दा पनि सबै खालका राष्ट्रको शक्तिहरू, राष्ट्रको अङ्गहरू होइन, त्यो चाहिँ सुरक्षा निकाय किन नहोस्, प्रशासनिक संयन्त्र किन नहोस्, सबै खालेलाई साथमा लिएर सल्लाह गरेर राष्ट्रको पक्षमा म यो काम गर्दैछु। अब यसरी गन्तव्यहीन बाटोबाट मुलुक पुगिँदैन। यो राष्ट्रविरुद्ध अपराध गर्ने, भ्रष्टाचार गर्ने, देश बेच्नेहरूलाई म कारवाही गर्छु, मलाई तपाईँहरूले साथ दिनुहोस्, त्यसपछि जनताले साथ दिन्छन् भनेर प्रचण्ड अगाडि बढ्नु पर्यो। पहिलो कुरो यो
आज त्यही भएर रवि लामिछानेको जुन राजीनामा अस्वीकार गरेका हुन्, रविलाई कन्भिन्स गरेका हुन्, साथ दे समर्थन दे, राजीनामा नदे भनेर फाइल फल्टाउनकै लागि हो।
होइन, त्यो त मैले होइन त्यो हुनसक्छ होइन, त्यस्तो हुन सक्ला, मैले त्यो ठ्याक्कै मैले यकिन गर्न सकिनँ, अनुमान न हो, हुन सक्ला।
जिसमा जानुहोस्। अह अह
तर म भन्छु अब प्रचण्डले त्यसपछिको बाटो 25-30 दिनभित्रको बाटो त्यो, त्यसपछि जनताको साथ लिने रहेर राजालाई लगेर सर्लक्क बुझाए हुन्छ प्रचण्डले,
प्रचण्ड राजासँग मिल्न जान्छन्।
मिल्नु पर्छ।
अह
र प्रचण्ड एउटा चाहिँ त्यस्ता व्यक्ति हुन् जो 5 बुँदे राजासँग 5 बुँदे सहमति दलहरूको बिचमा भएको थियो, त्यो बाहिर ल्याउनु पर्यो प्रचण्डले।
होइन, यो व्यवस्था जसरी प्रचण्डले ल्याए, राज संस्था नै फालेर ल्याए, राजा फालेरै ल्याए, जनयुद्ध पनि उनको राजतन्त्र विरुद्धमै थियो भने प्रचण्डले फेरि थुकेको थुक खान्छन्, राजा फिर्काउँछन्, मिल्न जान्छन्।
होइन, जनयुद्ध त कसले गराएको त सर्वै अहिले चाहिँ छरपष्ट भइसक्यो नि। जनयुद्ध त नेपालको राजा फ्याँक्नको लागि नेपाली जनताले गरेको होइन, त्यो राजा फ्याँक्नको लागि विदेशी मिसन थियो, इन्डो पश्चिमा मिसन थियो। विशेष गरी नेपालको राज संस्था नफ्याँकिकन, अझ भन्नुपर्दा नेपालको राज संस्था अन्त नै नगरिकन यहाँ चाहिँ नि सबै खालको चलखेल हुन नपाउने भयो। यहाँबाट हाम्रो छिमेकी मुलुक चाइना चाहिँ नि र चाहिँ तिब्बत जुन किसिमको विखण्डन गर्न नपाइने भयो होइन, सबै खाले यो नेपालमा अहिले हेर्नुहोस् त हाम्रो सभ्यता कहाँ पुऱ्याए। यही सभ्यता धर्म संस्कृति मास्नको लागि हेर्नुहोस्, विदेशीलाई नागरिकता दिनको लागि हेर्नुहोस् होइन, हामीलाई पूर्ण रूपमा विदेशीको गुलाम बनाएर हामी इतिहासको कालखण्डमा यस्तो मुलुक हो यो, तपाईँको यो मुलुक 17-18वटा मुलुक जुन विश्वमा अस्तित्वमा आउँदाखेरि, यो के अरे सुरुमा अस्तित्वमा आउँदाखेरि यो नेपाल सिनियर यो अस्तित्वमा आएको एउटा इतिहास, गौरवमय पूर्ण इतिहास बोकेको नेपाल राष्ट्र आज कहिले नझुकेको चन्द्र सूर्य अङ्कित झन्डाको चाहिँ शिर नझुकेको झन्डा आज के गर्दैछन्, आज यस मुलुकको अस्तित्व धरापमा पारेर झुकाउँदैछन्। त्यस कारणले त्यो राज संस्था फ्याँकेको कारण के त भन्दा आज राजा जनताले बुझिसके के को लागि, कसले किन राज संस्था फ्याँक्यो नेपालको। हेर्नुहोस् त, आज राज संस्थाले नै यो मुलुकलाई अगाडि बढ्न नदिएको, विकास नगरेको भन्ने त्यो गलत जुन किसिमको चाहिँ नि जुन मेसेज जनतामा लगेर चाहिँ नि भ्रम छरियो नि, आज त देखियो।
होइन, यहाँ सुन्नुहोस् न, काङ्ग्रेस एमाले मिल्ने भए गोली नै हान्थ्यो होला, वचनका प्रहारहरू त यति भए, एकले अर्काको अस्तित्वै नस्वीकार्ने भइरहेको थियो। पछिल्लो समय एकाएक कसरी फेरबदल भयो? रविले फाइल खोल्न थालेर हो, रवि प्रचण्ड मिलेर जुन रविले भन्दै थिइन् मैले 25वटा फाइल खोल्दै थिएँ, आर्जु राणा पक्राउ गर्न सिआइबीको टोली घर अगाडिसम्म पुर्याएको थिएँ, त्यही थाहा पाइसकेपछि सत्ता समीकरण चेन्ज भयो भन्ने छ नि।
अनि त्यो के हदसम्म होइन, के हदसम्म सुन्नु न, त्यो सिआइबी पुगे नपुगे त मलाई थाहा भएन। सिआइबीले आर्जु घरमा हामी नगएको भनेर स्पष्टीकरण पनि दिइरहे बुझिन्छ होइन, त्यो मलाई थाहा नभएको विषय। तर म चाहिँ के चाहिँ भन्छु, केही कुरा चाहिँ हो, केही कुरा जुन लहरो तान्दा पहरो गर्जिने जुन किसिमको नाभी जहाँ छ एउटा चाहिँ तान्दाखेरि होइन सबै आउने तानिने अवस्थाले गर्दाखेरि अनि त्यहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय यो चाहिँ एउटा वातावरण एउटा कुरो त्यो। दोस्रो कुरो बिआरआईको कुरो छ तपाईँको। दोस्रो कुरो बिआरआई कार्यान्वयनको लागि लान खोज्दै गर्दाखेरि यो प्रहार आएको छ। हुन त प्रचण्डले पहिला गएर भारतलाई अस्ति पुस 19 गते जुन किसिमको चाहिँ विद्युत सम्झौता गरे, त्यसै गरी जुन भारतले सिधै उनीहरूले एउटा आयोजनै पछि प्रत्येक आयोजनै पछि 20 करोड हालेर नेपालको गाउँ गाउँसम्म विकासको आयोजना उनीहरूले छानेर लान पाउने, उनीहरूको नेता उनीहरूको कार्यकर्ता छानेर लान पाउने, उनीहरू भारत समर्थकलाई छानेर लान पाउने, जुन किसिमले नेपाली नागरिकलाई खरिद गरेर जुन किसिमको नेपालको राष्ट्रियता सार्वभौमिकतामाथि जुन किसिमको कुठाराघात गरिँदैछ, जुन स्वतन्त्र नेपालको जुन यो एउटा चिनारीमाथि कुठाराघात गरिँदैछ, त्यसको लागि त्यसमा पनि प्रचण्डले अस्ति सहमति गरे। त्यो गरेको सहमति बाहिर ल्याउन त त्यसमा के के छन् भनेर चाहिँ जुन नागरिकको सूचनाको हक, जुन यही संविधान मौजुदा संविधानमै उल्लेखित भएको विषय जुन नागरिकले सूचनाको हक त्यो पनि नेपाली नागरिकले पाएनन् हैन, त्यस्तो खालको गरे। अब फेरि प्रचण्ड अहिले फेरि बिआरआईतर्फ लागे, पहिला एमसिसी गरे, अब कस्तो भयो भने यिनी जसको पनि भन्दा कसैको नि हुँदैनन् के, सबैको भन्दा कुनैको पनि नहुने दिन आउँछ हैन। त्यसले गर्दाखेरि अब बिआरआईमा काङ्ग्रेसलाई सही विषय त हुँदै हुँदैन। त्यस कारणले पनि यो धेरैवटा कारणहरू छन् यसको। अब यो कुरामा अब अहिले प्रचण्डले आफूले कोर्स करेक्सन गनाएर पश्चाताप गरेर मैले हिजो अपराध गरेछु, यो मातृ यो माटो, यो नेपालको माटो, यो यस्तो एउटा चाहिँ नि संसारको एउटा यस्तो चाहिँ विशिष्ट खालको संस्कृति, विशिष्ट खालको पहिचान बोकेको मुलुक, जबकि यो एउटा दैवी शक्तिले बनेको मुलुक, जब यहाँ तपाईँको चाहिँ नि सुन्नु न, जुन ऋषिमुनिहरूको तपोभूमि मुलुक, त्यस्तो मुलुकमा मैले अपराध गरेछु भनेर चाहिँ नि प्रायश्चित गरेर प्रचण्डले अब प्रायश्चित गरेर त्यो चाहिँ अब कोर्स करेक्सन गर्नको लागि अपराधबाट मुक्ति पाउनको लागि प्रचण्डले अन्तिममा गएर राजालाई बुझाउनुपर्छ।
तर प्रचण्डमाथि पनि कुर्सीको मोह देखिन्छ। कुर्सीको मोह हो, जसरी 9 वर्षदेखि सत्ताको पेरिफेरी घुम्नमा माहिर छन् प्रचण्ड। यदि बरु ओलीलाई प्रधानमन्त्री नस्वीकार्ने, बरु देउवालाई स्वीकार्ने भएर राजीनामा नदिएको विश्वासको मत लिन्छु संसदबाट भन्ने आवाज उठाइरहेका भन्ने तर्क पनि छ नि त।
सबैजना होइन, यस्तो होइन, प्रचण्ड मात्रै होइन, यहाँ त सबैलाई कुर्सीको लागि यहाँ त नेपालीमा यस्तो भेटियो। नेपाली भन्नेलाई चाहिँ कस्तो भयो भने नेपाली विशेष गरी व्यक्तिगत महत्त्वाकांक्षा, पद, पैसा होइन, मोज मस्ती, शान शौकत, यी मात्रै प्राथमिकता भयो क्या नेपालीको लागि। राष्ट्रको माटो प्राथमिकतामा परेन, राष्ट्रिय स्वार्थको विषयहरू, राष्ट्रिय सरोकारका विषयहरू स्वार्थमा परेनन् होइन। त्यसै कारण प्रचण्डलाई मात्र भन्नुपर्ने कुरा देख्दिनँ म। यहाँ त सबैजनालाई यस्तो कुर्सी मोह छ, त्यही कुर्सी मोहले राष्ट्रलाई बिर्सेका छन्। अब यो राष्ट्रको एउटा अभिभावक सबै नेपालीलाई चाहिँ एउटै छातामुनि मिलाएर राख्ने, राष्ट्रिय एकताको प्रतीक, सबै धर्म संस्कृति नेपालमा सबै बसोबास गर्ने नागरिकहरूले मानेका धर्म संस्कृति सभ्यता सबैलाई सम्मान व्यवहार गरेर एउटा चाहिँ सबैलाई राष्ट्रिय एकतामा को सूत्रमा बाँधेर राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा रहनुपर्छ। त्यो राजालाई बुझाउनुपर्छ।
तर प्रचण्ड राजासँग मिल्दैमा राजाको त दल छैन, यही अभ्यासमा त राजा कसरी नारायणहिटी फर्केलान्?
अब राजाको कसरी दल हुन्छ त? राजा सबै नागरिक, यो सबै दल राजाको, सबै दल राजाको, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यी जनमोर्चा, यी नेमकिपा, यी चाहिँ नि मधेसवादी, के लिम तर के के वादी, जातीयवादी, सबै यो देश त नेपाली नागरिक हो नि
आन्दोलन गर्ने, प्रचण्डले आन्दोलन गर्ने, काङ्ग्रेस एमाले त स्वीकार्दैनन्। प्रचण्ड चाहिँ राजासँग मिल्ने चलखेल देखियो र हामीले गठबन्धन गऱ्यौँ भनेर काङ्ग्रेस एमालेका नेताहरूको एक थरीको तर्क पनि छ, कसरी राजा स्वीकार्छन्?
होइन। अब दुवैले एकलाई अर्काले आरोप लगाइरहेछ। एमाले माओवादीले भन्छ पश्चकमन जान लाग्यो, 47 संविधान बिउदाउन लाग्यो भन्छ। यहाँ कसको विश्वास गर्ने? यिनीहरू भन्छन् संविधान संशोधन गर्छौँ हामी भन्छन्। यिनीहरूले संविधान संशोधन गरेर यो चाहिँ यो मूल्यहीन चाहिँ सङ्घीयता प्रणाली जुन किसिमको छ, संरचना छ, गन्तव्यहीन छ, त्यो धान्न नसक्ने छ। जनताको टाउकोमा कर थपेर डबल तेबर चौबर कर थपेर जनताको ढाड सेकेर जसरी उनीहरूले व्यवस्था टिकाइरहेछन् त्यसलाई करेक्सन गर्नु होइन। यिनीहरूले अझै पनि मलाई लाग्छ यिनीहरूको गठबन्धनबाट यिनीहरू चाहिँ दुईवटा ठुला दल गइसकेपछि यिनीहरूले बालेन हर्क गोपीहरूलाई जस्तालाई उठ्न नदिने गरी एउटा कानुन लिएर आउने, मेयर, महानगरका मेयर, नगरका मेयर, पालिकाका गाउँपालिकाका मेयर, उपमेयरहरूलाई आफ्ना कार्यकर्ता जुन जिताएका हुन्छन्, जुन स्वतन्त्र जिते पनि जुन कार्यपालिकाका बहुमत सदस्यले त्यसलाई चाहिँ नि हटाउन सक्ने चाहेमा त्यो किसिमको संविधान संशोधन गर्ने यिनीहरूको दाउ हो एउटा कुरो। दोस्रो दाउ यिनीहरूको के हो सुन्नु न,
संविधान संशोधन गर्न त तपाईँको दुई तिहाई चाहिएला, प्रचण्ड रविहरूले साथ नदिई कसरी संविधान संशोधन हुन्छ?
होइन गइहाल्छ नि, गइहाल्छ नि पछि, होइन होइन मिल्छ, पछि मिल्छ, यिनीहरूको स्वार्थ मिल्छ,
कसरी संविधान संशोधन हुन्छ? रवि प्रचण्डले पनि साथ दिन्छन् दुई तिहाई पुर्याउन।
दिन्छ पछि लास्टमा सबैले साथ दिन्छ मलाई जहाँसम्म लाग्छ।
अनि तपाईँ राजासँग पनि मिल्छ प्रचण्ड भन्नुहुन्छ, फेरि यता पनि मिल्छ भने चाहिँ दोधारै चरित्र भयो तपाईँको।
यहाँ त होइन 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 यस्तो होइन होइन सुन्नु न, प्रचण्डको त भर भएन, मैले प्रचण्डको कुरा गरिनँ, तर यिनीहरू त मालिक हुने खेताला हो नि त, पावर सेन्टरबाट चलेको त हुन् नि। पावर सेन्टरलाई छोड्यो भनेदेखि तपाईँले भनेको जस्तो राजासँग गएपछि यिनीहरूको बहुमत नपुग्ला, तर जहाँसम्म लाग्छ कि भने पावर सेन्टरले यहाँ त यिनीहरू त खेताला हुन्, यिनीहरूलाई त अराएको काम गर्ने हुन् हैन। त्यस कारणले यिनीहरूले दुई चारवटा कुरा जुन काठमाडौँ महानगरका बालेन प्रवृत्तिलाई अन्त गर्नको लागि, स्वतन्त्र अस्तित्वहरू सबै समाप्त पार्नको लागि, अनि थ्रेसहोल्ड साना दलहरूलाई सिद्धाउनको लागि चाहिँ यो सटर बन्द गर्ने भन्नेको लागि
होइन, यो देखाइ खाने टुक्रे दलहरू भन्दा त दुई दल मात्रै भए राम्रो होइन र?
हो। होइन सुन्नु न, होइन सुन्नु न, मैले भन्दैछु,
जस्तो अहिलेको सत्ता समीकरण यो 10वटा पार्टी ढोक्सा थाप्नु भन्दा त दुईटा पार्टीको बहुमतले सरकार चलाए स्थायी सरकार हुन्छ नि त।
होइन सुन्नु न, होइन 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 सुन्नुहोस् न।
अहिले माधव नेपालले अनुहार बिगारे पनि सरकार ढल्ने, रविले बिगारे पनि सरकार ढल्ने, प्रचण्डले पनि बिगारे सरकार ढल्ने, तराईका टुक्रे पार्टीले पनि बिगारेर सरकार ढल्ने भन्दा स्थायी सरकारमा त दुई दलले भए त पुगिहाल्यो भने यी टुक्रे दलहरू किन चाहियो?
अनि कस्तो हो त दुई दल बहुदल भन्ने व्यवस्था के त? लोकतन्त्र भनेको के त?
होइन, बहुदल त विश्वमा पनि छ, दुईटा दल मात्रै छ नि त।
अनि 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 सुन्नु न, दुई दल मात्रै बहुदल हुन्छ कहीँ?
हो त। अनि तपाईँको अमेरिकामा पनि दुई दल छ, रिपब्लिकन डेमोक्रेटिक।
त्यसले होइन, त्यस्तो गर्नको लागि त होइन, त्यसो गर्न त तपाईँले भनेको एक अचम्म, सुन्नुहोस् न,
यो धेरैवटा पासो थाप्ने दल के काम? हाम्रो देशमा धेरैवटा पासो थाप्ने मन्त्री र सांसदको त्यो बार्गेनिङ गर्ने त्यो दलहरू के काम त?
होइन तपाईँले भनेको जस्तो समय सापेक्ष दुईटा विचारमा, एउटा कम्युनिजम साम्यवादी, एउटा प्रजातन्त्र, दुईटाको दुई किताको दुई धारको राजनीति हुन्छ नै।
अर्को प्रजातान्त्रिक भइदिए भइहाल्यो नि त, दुईटा कितामा आए भइहाल्यो नि।
अन्त तपाईँले भन्नु अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यही हो।
टुक्रे पार्टीको त्यो अब पद्धति पनि त एउटै हो नि त।
तर यिनीहरूले खोजेको चाहिँ यो टुक्रे पार्टीहरूको थ्रेसहोल्ड, यिनीहरूलाई चाहिँ नि समानुपातिक माध्यमबाट हुन्छ, अरू चिजबाट जुन थ्रेसहोल्ड जुन अहिले विद्यमान प्रणाली छ, चाहिँ निर्वाचन प्रणाली छ, थ्रेसहोल्ड जुन 3%, त्यो 3%बाट यिनीहरू 7 देखि 10सम्म बढाउँछन् यिनीहरूले, हेरिराख्नुहोस्। अर्को कुरा यिनीहरूले के गर्न चाहन्छन् भने आफ्नो विरुद्ध जुन अहिले जसरी सामाजिक सञ्जालमा जुन किसिम नागरिक स्वतन्त्र रूपमा नागरिकले बोलेर यो नेता तपाईँहरू जस्तो अनलाइन युट्युबहरू जन्मिएर थुप्रै अनलाइन पत्र पत्रिकाहरू जन्मिएर अनि तपाईँको विशेष गरी के भन्दा यिनीहरूको करतुत, काला करतुत, राष्ट्रघाती कदमहरू, देशद्रोही प्रवृत्तिहरू ती सबैको बाहिर छाताछुल्लो भयो, जनताले बुझे। त्यसैको कारणले यिनीहरूलाई जनताले छोड्दै छोड्दै गरेको अवस्था हो होइन। छोड्दै छोड्दै गरेको अवस्थामा यिनीहरू के गर्न चाहन्छन् त भन्दाखेरि त्यो अब फेरि संविधान संशोधन गरेर उनीहरूले चाहिँ नागरिकको वाक स्वतन्त्रतालाई सङ्कुचन गर्न खोज्दैछन्। मैले बुझेको कुरा है, यिनीहरू त्यो गर्न खोज्दैछन्। या अब हाम्रो यो चाहिँ हामी मुलुक अगाडि बढ्न नसक्यो, सकिएन, मुलुक सकियो, अब यो सकिएको अब जस्तो चाहिँ हामीलाई गयो भनेर कि त 47मा जान्छन्। यिनीहरू दुईवटा विकल्पभन्दा छैन यिनीहरूको
जस्तो अब प्रचण्ड तपाईँले भने जस्तो सामाजिक सञ्जालमा उठेका कुराहरूलाई नमान्ने हो र उनले भित्री रणनीति अर्कै अपनाएका हुन्, राजा नमान्ने हुन् भने अब 30 दिनभित्र विश्वासको मत पाएनन् भने त देउबा बन्छन् कि ओली बन्छन् त प्रधानमन्त्री? के लाग्छ तपाईँलाई?
होइन। अब त्यो संसदीय जोड घटाउमा त सामान्य देखिएको उनीहरूको बहुमत छ, ओली नै बनिहाल्छन्, उनीहरूको सहमति त्यही भइसकेको छ, त्यहाँ त त्यसमा दुविधै रहेन होइन, उनीहरूको देश चाहिँ रह्यो। तर म त अब 28 दिनमा प्रचण्डले के गर्छन् त्यसपछि मात्रै ओलीको देउवाको कुरा गरौँला। 28 दिन प्रचण्डको अघि पछिको जुन बोल्ने बोलाइ र गराइ हेरौँ, 28 दिन हामीले प्रतीक्षा गरौँ।
रासोपाको हिजो केन्द्रीय समितिको बैठक हेर्नुभयो, महामन्त्रीको मुखमा कालो टेप भाइरल भइरहेछ नि, कसरी लिनुभएको छ?
हेरे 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 होइन होइन, उनीहरू त अब नयाँ भनेर जुन विशेष गरी अहिले मलाई दुःख लागेको विषय अब रासोपाकै कारणले, रवि लामिछानेकै कारणले जनतामा स्वतन्त्र भन्ने नागरिकको विश्वास गुमाउने, स्वतन्त्र समूहको पनि रासोपाको कारणले पहिलो कुरो स्वतन्त्र भनेर कसरी पार्टी भयो त्यो, दोस्रो त्यो अचम्मको शब्द छ होइन। अनि दोस्रो कुरा के भयो भने त्यो स्वतन्त्र नयाँ निक्लेकोहरूले पनि राम्रो नगरेपछि उनीहरू पुरानैसँग टाँसिएर पुरानोले चुसेर फेरि फ्याँकिदिएपछि अब यो पनि पुरानो जस्तै त्यो
होइन, फोहोर सफा गर्न फोहोरमै हाम फाल्ने तर्क थियो क्या रविको, त्यही भएर गयो होला नि।
होइन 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 होइन, फोहोर सफा गर्नलाई फोहोरमै गएर हाम फाल्नु हुँदैन होइन। त्यसको लागि त्यहाँ फोहोरमा उब्जने किराहरूलाई, फोहोरमा उब्जिएको किराहरू कसरी नष्ट गर्ने, फोहोरमा किरा पर्न नदिने के हो, त्यो खोजी गर्नु पर्यो, त्यो पहिचान गर्नु पर्यो र जनताको कुरा सुन्नु पर्यो, जनताबाट टाढा हुनु भएन। त्यो भिआइपी सिस्टम, त्यो शङ्कास्पद गतिविधि त ग्रासरुट लेभलको नागरिकको कुरा नसुन्ने, ग्रासरुट लेभलको नागरिकसँग संसर्गमा जान नचाहने, छलफल गर्न नचाहने, त्यो एउटा चाहिँ नि मिडिया भ्रम फैलाएर एउटा चाहिँ स्टन्टबाज गरेर अनि त्यसपछि एउटा नियोजित ढङ्गले एउटा चाहिँ भनिन्छ पश्चिमा मुलुककै खेल भनिन्छ, एउटा यी पुराना खेतालाहरूले काम गर्न छोडिसकेपछि पुराना खेतालाहरूको कारण यो व्यवस्था जुन पश्चिमाले लादिएको, दक्षिण पश्चिमले लादेको व्यवस्था असफल हुन गइसके जानी भइसकेपछि एउटा नयाँ खालको एउटा स्टन्ट जन्माएर, स्टन्टबाजको एउटा समूह जन्माएर यो व्यवस्था टिकाउनको लागि पनि रविहरूको चाहिँ उदय भएको हुन सक्ने मैले अहिले आएर अनुमान गर्न थालेको छु। किन सुन,
हेर्नु त, त्यहाँ महामन्त्रीको निष्कासनमा परे मुकुन्द ढकाल, अब के हुन्छ?
किन उनले मुकुलले होइन, मुलुकले बोलेको त्यो उनको सही छ त।
निलम्बनमा परेका छन् एक हप्ताको लागि।
उनले त त्यो चाहिँ के अरे के भन्छ नि, मिसिन चेक गरौँ भनेको छ नि दुइटालाई, मैले झुट बोलेको छु भने त्यो के भन्छ नि, के चेक गर्ने भन्छ नि, मिसिन लगाउने भन्छ नि, हो
जस्तो चेक गरौँ।
पोलिग्राफ लगाउँ ल मलाई र सभापतिलाई भने नि उनले, होइन, त्यो त्यसै भने होला नि। तर के हो भनेदेखि अब स्पष्ट हुनु पऱ्यो नि, दोधारे नीति हुनु भएन। पूर्वमा चुनावमा जाँदाखेरि सङ्घीयता स्वीकार्छु भन्ने, होइन, पहिचान स्वीकार्छु भन्ने, अनि काठमाडौँ आएपछि चाहिँ हामी चाहिँ प्रदेश खारेज गर्छु, प्रदेश आउँदैनौँ भन्ने, त्यस्तो द्वैत चरित्र हुनुहुन्न, त्यो स्पष्ट हुनुपर्छ भनेर मुकुल ढकालले भनेको छ। त्यसपछि पुराना दल यी जुन यो 30-35 वर्ष यो मुलुकलाई कब्जामा राखेर जुन चुसे यो दलहरूले जसरी गन्तव्यहीन राजनीति गरे, मूल्यहीन राजनीति गरे, जुन जनतालाई जुन विस्थापित गर्ने काम गरे, त्यो कुरालाई हामीले चिर्नुपर्छ। तिनीहरूसँग लाग्नुभन्दा बरु बालेन गोपी हमाल हर्कहरूसँग लाग्दा पछि लाग्दा ठिक भनेको त्यो एउटा
तर त्यो प्रतिवेदन चाहिँ तपाईँको पार्टीलाई उकास्ने भन्दा पनि रविलाई सक्ने, रवि केन्द्रित मात्रै आयो भन्ने कुरा छ क्या।
होइन होइन
फेरि त्यो गोपनीयता पार्टीको शीर्ष तहमा बसेको व्यक्तिले मिडियाबाजी किन गर्नु पर्थ्यो, गोपनीयताको कुरो पनि थियो भन्ने कुरा छ।
होइन होइन सुन्नु सुन्नु होइन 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 त्यो उनीहरूको पार्टीको गोपनीयता कुरो मलाई थाहा छैन। उनीहरू नयाँ भन्ने, हामी ओपन छौँ भन्ने, अनि के को गोपनीयता चाहियो? पहिलो कुरो त्यो होइन, पहिला हामी ओपन छौँ, हामी जे पनि उ गर्न सक्छौँ, हामी बिचको बाटो अप्नाउँछौँ भन्ने होइन। अहिले तपाईँको रविले के गरे थाहा छ? एउटा रासोपाको सुमना श्रेष्ठलाई चाहिँ सलाम हान्नुपर्छ, मैले देखेको त्यो एउटा महिला दिदीबहिनी बहिनी हुनुहुन्छ होला, उहाँलाई चाहिँ म स्यालुट गर्छु, किनभने उहाँको काम देखेँ मैले। हामी जस्तो स्वतन्त्र सामाजिक अभियन्ताहरू काम हेर्छौँ, दृष्टिकोण हेर्छौँ, क्षमता हेर्छौँ, होइन? राम्रो गरे राम्रो भन्छ, नराम्रो गरे नराम्रो भन्छ। रवि गृह मन्त्रालयमा सम्हालिसकेपछि सुरुदेखि नै के के गरे, हामी जस्तो सामाजिक अभियन्तादेखि लिएर सबै जनताको वाक स्वतन्त्रता खोज्न खोजे, ऐन ल्याउन खोजे, त्यसमा विरोध भएपछि उनी पछि हटे। फेरि तपाईँको चाहिँ अहिले कैयौँ मान्छे बलात्कारको केसमा फसिरहेछ। मैले काभ्रेबाट 3 जना निकालिसकेँ, निर्दोष मान्छे फसेको होइन, अदालतबाट निकालिसकेँ। रविको प्रहरीले भट्टाभट फसाइरहेछ। रविले ए सत्य छानबिन गर है, नागरिकलाई दुःख नगर नदेऊ, सत्यमा पुगेर मात्रै दर्ता गर भनेर निर्देशन दिन सक्दैनन्। पहिला कुरा सबै दुःख दिएको छ, यति दुःख पाएको छन्। रविको कार्यकालमा प्रत्येक जिल्लामा तपाईँ डाटा सङ्कलन गर्नुहोस्, कति पुरुषहरूले पाए। मेरा दुईटा भूभू सैनिकहरू मैले अस्ति मात्रै निकालेँ है।
जस्तो अब
यहाँ सुन्नु न, म भन्छु। अनि राष्ट्रिय परिचय पत्रमा, अहिले राष्ट्रिय परिचय पत्रमा नेपालको राष्ट्रिय परिचय भने के हो? मेरो परिचय के हो? म नेपाली हो नि, म नेपाली, सबै नेपाली, यहाँ नेपालभित्र सबै मेरो मात्रै भनिनँ है, सबै नेपाली लगाउने वेशभूषा। तर चाहे मुस्लिम के अरे चाहिँ नि मुस्लिम दाजुभाइले लगाउने होस्, चाहे नेपालका चाहिँ नि त्यो हाम्रो पन्जाबी दाजुभाइले सिखले लगाउने होस्, चाहे चाहिँ नि हाम्रो तराईको दाजुभाइले लगाउने होस्, चाहे पहाडकाले राई लिम्बूले गुरुङले आफ्नो जनजातिले सबैले उपत्यका लगाउने होस्, आफ्नो आफ्नो पोसाक लगाउनु पाउँछ नि, त्यो राष्ट्रियता हो नि। त्यो किन दिएन? महिला दिदीबहिनीको सौभाग्य किन पुग्यो? अहिले हामी जस्ताले विरोध गरेपछि बल्ल अहिले केही जिल्लामा चाहिँ भएको छ, केही जिल्लामा अझ थाहा छैन।
त्यसो गरेर रविले त झन् नेपाली पोसाक मात्रै लाउने, विदेशी त बहिष्कार गरेका होइनन् र पोहोर मिडियामा देखिन्थ्यो होइन र?
खोइ त रविले निर्देशन दिए त जुन देखिन्छ नि, जुन जुन हिन्दीमा के कहावत छ नि, जुन देख्न आए वो नै हो आए, नै हो आए के भन्छ नि, तपाईँको त्यो देखाउनलाई होला नि त।
नेपाली ढाकाका लुगामा चडक्क ढल्केर हिँड्थ्यो त रवि।
त्यो हो भने वास्तवमा सक्कली अनुहार त्यो हो भने त काम गर्नु पऱ्यो नि, त्यो गर्नु नहुन दिनु पऱ्यो नि, होइन? ती कुराहरू खोइ। बरु नारायण काजी गृहमन्त्री हुँदाखेरि त्यो नेपाली देवनागरीमा लिपि मासेर चाहिँ नि उ गर्न खोजेको कुरा जुन होइन, जुन त्यो इन्भोइस नम्बरको विषयमा बरु नारायण काजीले केही गर्न खोजेका थिए है।
जस्तो यस्तो
अब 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 सुन्नुहोस् है, अब चाहिँ नि गफ दिने, ठुला माछा पक्रिन्छु भन्ने त्यो सबै किसिमका गफ हो। चाह्यो भने नेपालको कुना काप्चाबाट पक्रेर ल्याउनु जसलाई पनि सकिन्छ।
अब 28-30 दिनमा पक्रेलान् कि पराब्जा पार्लान् कि?
ल देखौँ, हेरौँ, अनि त्यसपछि सही भनौँला नि त।
प्रचण्ड र रवि त अझै छन् त, प्रचण्ड प्रधानमन्त्री अझै छन्, रवि गृहमन्त्री छन्।
काम हेरेर मूल्याङ्कन गर्नुपर्छ हामीले, होइन? हामीले काम हेरेर मूल्याङ्कन गर्नुपर्छ कि होइन, त्यो क्षमता हेरेर। यिनीहरूको त रविको अहिले के देखियो भने यो 3 महिनाको बिचमा सरकारमा गएको बिचमा के देखियो रविहरूको भने सूचना नभएको, परिपक्वता नभएको, अपरिपक्वता, एउटा चाहिँ नि जनताको बिचमा नजानी, सूचना नलिने, परामर्श नलिने, हामीलाई त केही स्वार्थ छैन नि।
होइन, त्यो मुकुल ढकालले गाली खाइरहेछन्, जसरी पनि रासपाबाट निकाल्नु पर्यो, यिनको काम छैन भनेर हेर्नु भएको छैन।
होइन, त्यो होइन, त्यो सीमित होइन होइन
केन्द्रीय कमिटीको एकजनाले सपोर्ट गर्यो, मुकुल ढकाललाई कसैले गर्यो?
होइन नगर्नु, त्यो त सीमित व्यक्तिले यो शक्तिको पछाडि, शक्तिको सुन्नु न, शक्तिको पुजारी हेर्नुहोस् त, शक्तिको पुजारी भएको देशमा तपाईँको भीम रावल जस्तो देशभक्तलाई के गरियो थाहा छ?
पार्टीमा एका भएछन् पछिल्लो समय।
त्यत्रो विद्वान, प्रकाण्ड विद्वान, त्यस्तो क्षमतावान मान्छे, जसलाई त्यस्तो राष्ट्रवादी मान्छे, जसलाई उहाँको छाती चिरेर हेरे पनि सायद त्यो रगतमा, त्यो मुटुमा उहाँको राष्ट्रवादी त्यो झन्डाको आकृति पाउँछ जस्तो लाग्छ मलाई त्यो भीम रावललाई हेर्दा। त्यो भीम रावल कहाँ पुगे त?
होइन, हिजो अस्ति यहाँ सुन्नु,
यस्तै हो, यस्तै हो, यस्तै मुकुल ढकाललाई पनि भीम रावल भनिएको
एकैछिन मैले रोकेँ। रविको यत्रा काण्डहरू आउँदा संसदमा उत्तिकै उठे, सहकारी ठगका काण्डहरू पनि पटक पटक आए, अझै पनि छानबिन भइरहेको होला। हिजो अस्तिसम्म चाहिँ मुकुल ढकाल रवि सही हो भनेर उदाहरण दिने, समर्थन गर्ने, जब पार्टीले अलिकति कारबाही गर्दैछ घुमाउरो पारामा, जब गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने दोषी नहुने, जीबी राई दोषी हुने, अहिले चाहिँ फेरि रासपाको सभापति दोषी नहुने, म महामन्त्री चाहिँ दोषी हुने भनेर घुमाउरो पारामा रवि सहकारी ठग हो भन्न पाइन्छ?
होइन। पाइन्छ भन्दा पनि अहिले आम सर्वसाधारणले बुझेको विषय, अहिले न्यायालयमा मुद्दा चलेको विषय होइन, सदनमा संसदमा छानबिन समिति बनेको विषय है, प्रहरीको जिल्ला जिल्लामा प्रहरीले मुद्दा परेर प्रतिवेदन लिएको विषय होइन। अब त्यो छानबिन गरोस्। मैले त यसपटक योभन्दा पहिला धेरै पटक रविलाई खेद्नुहुन्न, दुर्गा प्रसाईलाई खेद्नुहुन्न, बालेनलाई खेद्नुहुन्न, हर्कहरूलाई खेद्नुहुन्न, किनभने तपाईँको चाहिँ नि ज्ञानेन्द्र साई जस्ता यो देशको एउटा गड गिफ्ट त्यस्तो युवालाई खेद्नुहुन्न, किनभने यो देश यो अवस्थामा पुरा त यिनीहरूले होइन, रविहरूले यो देशलाई यो अवस्थामा पुर्याउने काम रविहरूको जिम्मा हात छैन। किन यो नयाँ उदाको हुन्, यो नयाँलाई साथ दिनुपर्छ, नयाँको काम हेर्नुपर्छ, नयाँलाई काम गर्न दिनुपर्छ भन्ने मेरो सोच थियो। अहिले जुन विगत 2-3 महिना 3 महिनामा जुन रविहरूको चाहिँ नि रवैया देखियो नि, त्यसपछि तपाईँको चाहिँ नि अब पछि मैले धेरै कुराहरू खोल्छु। मैले चाहिँ नि रविहरूको ग्रुपसँग धेरै कुराको सामूहिक कुराहरू, मेरो व्यक्तिगत स्वार्थ लगिनँ मैले, मेरा भूतपूर्व सैनिक तथा के अरे चाहिँ भूतपूर्व के अरे सबै पूर्व राष्ट्र सेवक कर्मचारीहरूले जुन अहिले पेन्सन लिने काममा झमेला छ, बैङ्कमा चाहिँ नि त्यो अद्यावधि गर्नुपर्ने 6-6 महिनाको कि विविध विषय छ, विदेशमा गएपछि नपाउने विषय छ, त्यसलाई सहजीकरण गरौँ। विदेशमा गएका चाहिँ पूर्व राष्ट्र सेवकहरूले सम्बन्धित है,
होइन, अहिले यता जल्लो बल्लो इस्युमै जाउँ, त्यो विषयमा हामी पछि कुरा गरौँला।
मैले धेरै सुन्नु न, धेरैवटा विषयमा जल्दो बल्दो विषयमा अहिले राष्ट्रिय परिचय पत्रको वितरण विषयमा पनि मैले रविलाई भेट्न चाहेँ, सुझाव दिन चाहेँ।
अब रवि बालेन पथमा जान्छन्।
उनीहरू त्यो पठाएका सुझाव उनीहरूलाई वाट्सएपमा पराएको चुरा हिँड्न हेर्नेसम्म उनीहरूले त्यो आँट गर्दैन, त्यो सूचना लिने आँट गर्दैन।
अब गठबन्धन सरकारले हेर्ला नि त।
ल सुन्नुहोस् न, रविकै कार्यकाल गृहमन्त्री हुँदा त्यो ज्ञानेन्द्र शाहीलाई त्यो भरत भक्त के अरे चाहिँ भद्रकालीमा चाहिँ नि मार्नै भन्ने किसिमको चाहिँ नि त्यो किसिमको हरकत भयो है।
होइन, आन्दोलनमा जाँदा त पूजा गर्छ र प्रहरीमाथि ढुङ्गा मुढा गर्ने, निषेधित क्षेत्रमा अगाडि बढेपछि प्रहरीले त्यो लौरा किन बोक्ने?
होइन होइन सुन्नु, होइन त्यो होइन होइन त्यो होइन नि, पक्रिने हो नि, पक्रिने हो नि, तपाईँलाई त माथितिर पुर्याउने हो, पक्रिने होइन भनेर झ्यापको झ्याप हान्न एउटा सांसद विधायिकालाई त्यो होइन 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 सुन्नु न, होइन सुन्नु न,
रविले मात्रै कुटे, अघिल्लो गृहमन्त्रीहरूको पालामा आन्दोलनकारीहरू घाइते भएका छैनन्। रविमाथि पनि एकाग्र भएर दोष नदिनु क्या तपाईँ।
माथिबाट आदेश होइन, माथिबाट आदेश आएको भने कस्तो कुरा गर्नुहुन्छ? रविलाई भरतपुरमा मार्न लाँदाखेरि म बालवाला सैनिक काभ्रेबाट सिन्धुपाल्चोकबाट साथीभाइलाई भरतपुर पठाउने मान्छे मै हो। तपाईँको रविलाई चाहिँ नि गृहमन्त्री लगायत चाहिँ नि पार्टी सभापति पद जाने गरी सर्वोच्चबाट फैसला हुँदा आपत्ति जनाउने मै हो, नागरिकलाई आह्वान गर्ने मै हो। म पनि पढ्दछु, तपाईँले मिडिया हेर्नै भएको होला नि, तपाईँहरूकै थुप्रै युट्युबहरूबाट। अनि तपाईँको चाहिँ नि दोस्रो पटक भरतपुरमा भोट मागिदिएको पनि म थिएँ। मैले कसरी म एकाग्र भएँ?
अब के
म त राम्रो हुँदा राम्रो भन्छु, नराम्रो भन्दा नराम्रो भन्छु।
हुन्छ, रवि बालेन पथमा लाग्छन्?
रविको यही तरिका हो भने अब रविको चाहिँ जुन किसिमले मैले भनेको थिएँ चक्रव्यूह, एक त होइन, एक त चक्रव्यूह थियो, हो चक्रव्यूह थियो एक,
जस्तो यहाँ त घेराबन्दीमा परे होइन, प्रचण्ड ओली देउबासँग त रवि टिकेनन् होइन, जान्नेलाई छान्ने भन्दा यिनीहरूलाई छानेर गलतमा पुगेछन् रवि। अब जस्तो रासोपा महामन्त्रीको प्रतिवेदनमा पनि मुकुल ढकालले भनेअनुसार बालेन गोपी हमाल हर्क साम्पाङसँग मिल्ने जनताको एउटा ऊ छ भने झैँ रवि बालेन पथमा जालान् कि नजालान्, छोटकरीमा बताइदिनुहोस्।
अब जानुपर्छ। म त अझै पनि भन्छु, अझै पनि त्यो पुरानोहरूसँग लागेर त्यो रविलाई पुरानाहरूले काखमा राखेर छुरी हान्छन्, मैले पटक पटक भनिरहेको थिएँ। रविलाई चाहिँ सिधाउने नयाँहरूलाई यो उठ्नै नदिने गरी छन्, भुत्ते बनाउने गरी एउटा चक्रव्यूह रचेको छ भनेर मैले कैयौँ पटक बोलेँ। त्यो सुन्नेनन् रविहरूले, त्यो मूल्याङ्कन त्यो हेरेनन् होइन, त्यो सूचना लिएनन् होइन, के के गर्दैछन् भन्ने कुरा थाहा थियो, तर गरे त्यही। अब के भन्दाखेरि चाहिँ नि भर्खर चाहिँ नि फुलेको कोपिला फुललाई घाममा ओइलाउने बनाएर घाममा सुकाएर त्यसको रस चुस्ने सिद्धाएर पुरानो दलहरूले बाटोमा फ्याँकिदियो रविलाई। अवस्था त्यो छ। अब रविले अब त्यो चेतना आउनुपर्छ, चेत्नुपर्छ बालेन प्रवृत्तिहरूसँगै। म त अझै पनि भन्छु बालेन, रवि का टिम, अनि त्यसपछि त्यही मुकुलजी पनि, डाक्टर मुकुल पनि, अनि त्यसपछि चाहिँ नि ज्ञानेन्द्र साईहरू, दुर्गा प्रसाई एक ठाउँमा उभिएर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउने, राष्ट्रको उत्पादनको विषयहरू गर्ने, जुन अहिले हामी परनिर्भर छौँ, तपाईँको पूर्ण रूपमा हामी भइसक्यौँ।
होइन, यहाँ सुन्नुहोस् न, पुरानाहरू मिलेर जुटेर देश लुटे, नयाँ भनेकाहरू फुटेर पुरानालाई कसरी विस्थापन गर्न सक्छन्?
त्यही त त्यही दुर्भाग्य होइन।
अन्तिममा छन्, खुलाइदिनुहोस्।
तपाईँको प्रश्न एकदम जायज छ, तपाईँको प्रश्न यहाँनिर जायज छ, किनभने नयाँहरू फुटेपछि त्यो त्यही पुरानालाई त्यही पुरानाको पोल्टामा शासन सत्ता जाने भयो, उनीहरूले पनि चुस्ने भए।
पुरानालाई कसरी विस्थापन गर्ने?
नयाँहरू त फुट्नुहुन्न, नयाँ काम गर्नुपर्छ नि त। अनि नयाँ जनताले पनि नयाँहरूलाई हेर्छौँ, हेर्नुपर्छ, हेर्छौँ भन्छन्, पर्खिन्छन्, धैर्य गर्छन् नि होइन। रविलाई 3 महिनामा सबै कायापलट गर भने त भने होइन, ताले हेर्न खोज्दै थिए। केही त्यस्तो खालको चाहिँ नि जुन गतिविधि देखियो होइन, जुन किसिमले चाहिँ नि जुन अहिले उनको मन्त्रालय मातहतबाट कामहरू भइरहेको छ, त्यो म डाटा अहिले समय पुग्दैन त्यो दिनलाई, धेरै डाटासम्मसँग यो चाहिँ सन्तोषजनक काम छैन रविको।
जस्तो अन्तिममा पनि यहाँ सुन्नु न, अन्तिममा चाहिँ अब बन्ने गठबन्धन सरकारलाई शुभकामना दिन चाहनुहुन्छ, केही मेसेज छ अन्तिममा?
जब मैले भने होइन, म नयाँ बन्नेहरूलाई अब कोर्स करेक्सन गर्नुहोस्, कसैप्रति बैरभाव नराख्नुहोस्, पहिला मुलुक सम्झनुहोस्, छातीमा हात राखेर यो नेपाली मन नेपाली माटो बने, नेपाली माटो शिरमा बोकेर नेपालीपन भएर तपाईँहरू पहिला सत्ता, स्वार्थ, पद, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, विभिन्न ऊभन्दा आयुक्त, विभिन्न खानुभन्दा पनि राजदूत हुनुभन्दा पनि तपाईँहरू पहिला नेपाली माटो जोगाउनुहोस्। त्यो नेपाली माटो जोगाउनुको लागि तपाईँहरूले हिजो चाहिँ अवाञ्छित गतिविधि जसरी विदेशीले तपाईँहरूलाई बोकेर पठाएको थियो, त्यो कोर्स करेक्सन गरेर राजा एउटा शक्ति हो, यो राष्ट्रको निर्माताको सन्तति यहाँ जीवितै छन्, राजासँग मिलेर जानुहोस् भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, यहाँलाई पनि धन्यवाद।